मामाले खसी ढालिसक्नु भएछ। यति पुग्छ। अब मोमोको किमाको लागि मामाले तयार पार्दै हुनुहुन्छ। घुम्न आएको गैरीमा सङ्गीताले आफ्नो माइतमा आइसकेपछिको एक्सपिरियन्स अनुभव कस्तो भयो कृपया बताउँछन् है त। मोमो तयार भइसक्यो फाइनल्ली।
यति मिठो स्वाद आइरह, मिठो।
ए कस्तो छ अरे? मिठो ल।
चिनी कम भयो, चिनी कम भयो।
जेठानजीले मेहनत चिनी मासु मोमो छँदैछ यता एक्स्ट्रा सुप मोमो अनि होममेड
यहाँनिर न मलाई
पोललाई ट्याक्क लगाएर यम्मी।
सुरु गरौँ।
Guys, good morning everyone, सबैजनालाई शुभ प्रभात। New day new video, welcome everyone. आजको डेली भ्लग भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। आजको भिडियोमा पक्कै पनि फरक पाउनुहुनेछ केही न केही। कृपया भिडियोको लास्टसम्म रहनुहोला, बबाल रहनेछ है त साथीहरू। पनि मौसम त त्यही हो, चुप्रामा देख्न सक्नुहुन्छ पुरै अँध्यारो छ, चिसो भइरहेछ। 8-9 बज्दासम्म घाम नलाग्ने रहेछ। अझै पछि पछि बिस्तारै घाम लाग्छ ढिलो। तल्लो बजार देख्न सक्नुहुन्छ, यो चुप्राको तल्लो बजार है साथीहरू। यी बारी देख्न सक्नुहुन्छ यहाँ, उहाँ जाउँ
ग्रुपमा
होइन एउटा कि 1 2 3 ल फोटो सेसन भइरहेको छ यहाँ। जेठानजी अगाडि अगाडि, हामी पछि पछि बेसार देख्न सक्नुहुन्छ यहाँ। बेसार हो अरुवा हो यो। यो माथिल्लो बजार माथि
मर्छ भने चाहिँ
यो पुलबाट दैलेख बजार जाऊ आऊ हुन्छ है। सबै गाडीहरू सबै मानिसहरू यता चुप्रा यता दैलेख। यो इबी गाडी अहिले दैलेखमा एकदमै धेरै छ। इबी गाडीले गर्दा पनि सस्तो पनि भएको होला जस्तो लाग्छ मलाई। हो हामी जङ्गलै जङ्गल जाँदैछौँ, यसो तल्लोतिर एउटा काम छ अनि टक्क लगाएर हामी जाँदैछौँ जङ्गलको बाटो। यो खोलामा पछि गर्मीमा यति मजा आउँछ कि पौडी खेल्न। है खोलामा माछा मार्न एकदम मेहनत गर्नुपर्ने देखिन्छ। यो खोलावारी खोलापारी देख्न सक्नुहुन्छ, पालमा पाल टाँगेर बस्नुपर्ने रहेछ। उहाँहरू चाहिँ हप्तौँभरि सायद लामो समयसम्म बस्ने, अनि यता कता बिचतिर अनि माथि बिचतिर जाल थाप्ने, अनि उहाँहरू मिलेर उहाँहरूको पनि आफ्नो आफ्नो एरिया हुन्छ। दुईजना साथी होइन कि उहाँहरूको छुट्टै कता भाग छ, उहाँहरू छुट्टै भाग छ। यस्तो रहेछ यहाँ चुप्रामा माछा मार्ने तरिका। अनि आफ्नो भाग बाहेक अरूले आफ्नो भाग पनि अरूले लग्यो भने चाहिँ फेरि यहाँ फाइट पर्ने रहेछ। हेर्नुहोस् यस्तो सुन्नियो। अनि यहाँ माछा मजाले मार्ने रहेछन्। प्रेम दाई, प्रेम दाईले सोध्छु है, प्रेम दाई यसरी माछा कति मार्छन् होला यहाँ? यसरी यो पाल टाँगी टाँगी बस्दा कति मार्छन् होला माछा? ए ए ए यो कति कति समयसम्म बस्छन् यो पालमा टाँगेर? रातभरि मात्रै? पाल पाल हो कि रातभरि दिनभरि? अरे ल हेर्नुहोस्। ए उते थापेको रहेछ नि यसरी दुईजना मिलेर गरेको यो। ए ए उहाँहरूको कतै होला है छुट्टै। ए ए पाल पाल हो ल। यस्तो छ साथीहरू। त्यहाँ हामी चुप्राको गैरी भन्ने ठाउँमा आयौँ। यो गैरी भन्ने ठाउँमा चाहिँ एकदम ठुलो चौर छ है, तर पुरै चिल्लो चाहिँ छैन, ठाउँ ठाउँमा छ। यहाँ चाहिँ विशेष गरी गाडी सिक्नेहरू पनि आउनुहुन्छ, अनि पिकनिक छ भने त्यसको लागि पनि आउनुहुन्छ होइन। अलि तलतिर आउनुहुन्छ। अहिले हामी यहाँ खोला छेउको के भन्छ यो बगरमा छौँ। सङ्गीता म माइत आयौँ ससुरालीमा। म चाहिँ पछाडिको त होइन, अलि उता बजारमा हो। अहिले हामी यहाँ यसो घुम्न आएको गैरीमा। सङ्गीताले आफ्नो माइतमा आइसकेपछिको एक्सपिरियन्स अनुभव कस्तो भयो कृपया बताउँछन् है त। ल भनिदिउ त।
खुसी लाग्यो, रमाइलो हुँदैछ। आफ्नो परिवारसँग समय बिताउने मौका पाउँदैछु, रमाइलो लागिरहेको।
यति हो, म पनि खुसी छु मामा माइजूले जेठानलाई भेट्नु पाएर, मिठो मिठो खाना खान पाएर मात्र होइन। ल अब आजको भिडियो बवाल रहनेछ साथीहरू। बेलुका के अरे त्यो
के
के काट्ने भन्ने कुरा छ कि त्यो के हो नाम, भाले
कोही
काटेर सङ्गीताले खुवाउने अरे, टक्क खाइन्छ होला, आशा गरौँ आशा नगरौँ। के अरे यहाँको त बयर छ अरे, बयर छ अरे साथीहरू, बयर खानेछौँ। कस्तो हुन्छ त्यो ठ्याक्कै थाहा भएन, खै मैले खाएको थिएँ होला सायद, याद छैन कि। अब खान्छु रे, ल खान्छु रे, के अरे मैले बिर्सेँ ठ्याक्कै बयर भनेको के हो भनेर। अब खानेछौँ है त बयर भन्ने कुरा। खै देखाउँछु। रुख हो। ए ल ल ल ल हेरौँ त हेरौँ। ए काँडा कस्तो हुन्छ यो भित्र, कस्तो हुन्छ यो?
मिठो हुन्छ।
सबै खाने हो? अनि के यो के भन्छ, यो बाहिर पनि खाने हो कि कस्तो? ए
झुम्बटामा कति
के गुली छैन त,
आम्मा
कुहिया जस्तो लाग्यो मलाई, खाएन होला मैले।
अमिलो अमिलो हुन्छ।
याम्मी हो याम्मी,
अझै पाकेको छैन,
नखाने, मिठो लागेन मलाई। कसले मिठो लाग्छ बयर? मलाई त मिठो लागेन हेर्नुहोस्।
पाकेको छैन भने चाहिँ राम्रो छ, राम्रो छ, गुलियो हुन्छ नि।
पाक्यो भने कस्तो हुन्छ? रातो ए गुली हो। त्यसो भए पाकेको चाहिँ छैन गाइस।
ट्र्याक्टर आयो, ट्र्याक्टर।
कहाँ ट्र्याक्टर आइरहन्छ यहाँ। ल यो भ्यू देख्न सक्नुहुन्छ साथीहरू, बिहानको भ्यू, गहिरोबाट देखिने भ्यू है।
यहाँबाट देखाउन
कता
कति धेरै पानी,
ओ ए जान सकिन्न है।
तर त्यहाँ जान सकिँदैन नि।
लेकको चुप्राको गहिरी भन्ने ठाउँमा पिकनिक हुने प्रायः जसो ठाउँ भनेको यो गहिरीको पिकनिक हुने के को रुख भन्छ अरे यसलाई? बरपिपल। बरपिपलको मुनि टक्क ढलान गरिदिएका छन् होइन साथीहरूले, टक्क लाएर त्यहाँ आएर डान्स गर्ने, ड्राई पिकनिक अथवा ठुलै पिकनिक गरे पनि भयो होइन, गरे पनि भएन, गरिरहन्छन्। दैलेख बजारबाट थुप्रै मान्छेहरू आउँछन्, यहीँ चुप्राका स्थानीय व्यक्तिहरू पनि आउँछन् एन्ड गाउँबाट पनि रिमिक्स गाउँका बजारका सबै यहाँ प्रायः आउँछन्। मैले धेरै याद गर्छु त्यो पुलदेखि यता हेर्ने बेला डान्सिङ भइरहेको हुन्छ यहाँ, पुरा स्पिकरमा ड्याङडुङ लाएर यहाँ। अब हामी त्यहाँ एकचोटि शीतलको महसुस ताप के अरे त्यहाँ बस्नेछौँ। अलिक गर्मी हो भने त घाम आयो यहाँ, अनि सनक्रिम लाग्छ नि त यहाँ, सनक्रिम फेरि उडाइदिन्छ घामले धेरै भयो भने पसिना लागेर टक्क लगाएर हामी जानेछौँ यहाँ शीतलो महसुस हुने गरी। यही हो गाइज, यही ठाउँ हो पिकनिकको लागि, देख्न सक्नुहुन्छ यो टक्क यहाँ डान्स कति ठुलो ठाउँ एरिया छ। अनि दुईवटा बरपिपल देख्न सक्नुहुन्छ यहाँ टक्क लगाएर होइन। टक्क सङ्गीता बसिसकेको छन्, म पनि बस्नेछु यहाँ माया यहाँ बस्ने छन्। टक्क बस्ने सिँढीहरू पनि छ यहाँ, माथि जाने सिँढी पनि टक्क छ होइन। अब लाएर ढुङ्गा किन ठडाएको थिएँ, यो रुखमा चढ्ने मन त छैन, अब ठिक छ नचढौँ भने। यहीँ हो पिकनिक है साथीहरू। यो चुप्राको पुल, पक्की पुलदेखि हुँदै यसरी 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 हुँदै आएर यहाँ पिकनिक हुन्छ साथीहरू प्रायः है। पिकनिक भोज भतेर हरेक कुरा हुन्छ यहाँ। हामी अटोमा खोलामा लुगा धुन जाँदैछौँ, धन्नै हाँच्यो। अटोमा खोलामा लुगा धुन जाँदैछौँ र अटो यहाँ पार गरेर अब यहाँ लुगा धुन जाँदैछौँ चुप्राको खोलामा है। लुगा यहाँ सपिङ ब्यागमा छ साथीहरू, जाँदैछौँ हामी।
ट्याक्क लाएर म नुहाउने भनेको कति चिसो छ, टक्क लाएर लुगा धुने ठाउँ यता छ। टक्कसँगले जेठान म मजाले धोइन्छ। सुप्रा रिभर्स। यहाँ मान्छे डुबाउँछ हौ, गहिरो छ यहाँ। भिडियोमा त त्यस्तो देखिँदैन, सम्म गयो भने डुबाउँछ साथीहरू। खेल्ने हो अहिले यहाँ। फाइनल्ली अब हामी लुगा धोइसकेर नुहाएर फर्किँदैछौँ चुप्रा खोलाबाट। मामाले काम गर्दै हुनुहुन्छ। ठ्याक्क मामाले यो काम सुरु गरेको कति भयो अरे?
भयो 12-13 वर्ष भइसक्यो यो खुलेर यो काम गरेको।
ए लामो समय। मदन दाईकोमा 5-6 वर्ष।
त्यहाँ मात्रै 4-5 वर्ष, 5-6 वर्ष आफ्नो भयो।
हरेक कुरा इभिनिङ टाइम भ्यू है। ल मामाले खसी ढालिसक्नु भएछ। के अरे कोइलर मोमोको लागि मोमो पार्टी आज। ल सङ्गीताले
कोबी कटिङ।
यति पुग्छ
प्याज
भाले पोछेर मामा।
त्यो थियो
ए
तपाईँ
भाले भ्याइयो
ए अन्त पार्थेन रे यसले।
जानु भएन,
पार्यो अस्ति कि
ए मोटा रहेछ है।
मोटै भएको।
कसरी आउनुभयो जेठान? म यहाँ भिडियो बनाउनु लाग्छु क्या।
यो जागेर उता राख कान्छा, यो जागेर पाँच उता राख त्यसलाई, तेरो जागेर हेर, यसले भर्खर लगायो के? ओहो
बुनु छैन घरमा भन्नु न।
सुनि न
बुनु माथि रहेछ, खाना छैन, म सक्दैन भन्नु।
मकै
मिलमा जाने हो र?
जानु त्यहाँ टाइममा हाल्नुहोस् न।
यो मकै कहाँबाट आयो त?
हातमा लाग्ने मलाई
के अरे दाइ, आमाले दिदीको भाँडा लिएर आउनु,
अन्टीको
त्यो कालो अँ दिदीको त सुतेको मुजा।
धेरै मोटा रहेछ है।
को रे दाइ?
सानोमा हो कि
दादा थुप्रो रहेछ है योसँग, पाँचवटा अनि अरू मसिनो मसिनो सिर्जना हुँदैछन्। कति केजी होला मामा?
तिन के छ नि,
3 केजी ओभर। यहाँ छ भित्रास
के हजार
पुरै मोटा छ
रहेछ कि यता निकाल्न एक पर्छ कि कहाँ
है। ए ल
फुल गाडा।
ओहो।
के भन्छ साइलमा
मैले भ्याएँ अहिले आउँछु
हो उतै हान्ने फोन कसले हाल्यो कसले हाल्यो तिनीहरू दङ पऱ्यो होला है।
किन यस्तो गरे होला कि साह्रो किन त्यो पैसा पैसा हालिदिन्छु बिहान 5 बजे आएर अहिले आउँछु अरे पानीमा।
पैसा पनि पुग्याएन होला साबिटी गरे होला
उता सानो बिरामी भयो।
को साइली बोसा हाल्ने नै म
बोसो हाल्ने अरे सङ्गीता मोमोमा बोसो।
भाँडा कति बेला ल्याउनु
भाँडा कसकोमा छ अरे? यहाँ पारितिर छैन।
पारी फुप अन्टीको हो क्या
ए
एउटा कोदाको त्यो कालो कलरको भन्छ।
कालो नबनाउने अरे
ए त्यो भन्नुभयो उहाँहरूले।
एकछिन ग्यासै बनाउँछ आफू।
पिरो हुन्छ क्या?
मुखो त हो त यो।
हो त नि। मोमोलाई मासु मासु भाग भयो भने किमा सजिलो हुन्छ होला।
तेल होइन त्यो बोल्नु
ओहो तेल कोइलर चारो के के खान्छ? मकै अन्न सबै खान्छ होला।
मसाला खान्छ पहिला त उखु खानु पऱ्यो त। ओ मासु बनाउन मसला बनाउन सादा बनाइदिने
भएछ। छिटो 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 बनाउनु छिल्नु पो पर्ने होला।
अब मोमोको किमाको लागि मामाले तयार पार्दै हुनुहुन्छ। टक्क ए चक्क
चकमटी ल्याउने
यस्तै छ दुःख सुख भन्ने कुरो।
भयो नि त।
ए अँ यसको अलिक सजिलो हुँदो रहेछ। अस्ति भैँसीको त कति समय लाग्यो कि, हुन त योभन्दा सानो थियो हाम्रो आँसी अनि चक्कुले, त्यसले गर्दा धेरै ढिलो भयो कि।
काली किन भन्नुभयो अरे रिसाउनु भएको
यस्तो बोसो कि है। ओहो बोसो गाइस बोसो
नाम मात्रैको मान्छे
यस्तै मोटा रहेछ
भान्जी रिसाएन।
बोसो।
हेर्नु त
ओहो पुरै बोसो है।
वरिपरि के
तपाईँ त्यो के त्यो लाउने भइदियो हुन्थ्यो होइन?
बुहारी पनि बिरामी रहेछन् बिचरा। ए बरे मामा अरे भान्जीले बिरामी रहेछ नि त, ज्यालो लागेर हैरान पारेछ त।
भैँसीको त्यो नसा नसा हुन्छ नि, हो त्यो काट्नु समय लाग्ने कि नकाटिएर।
अझ बिचरा दबाई गर्ने पैसा नि किस्ता छ मेरो भनेर पैसा नमाग मसँग भन्नुभएको थियो त, किन हाल्नु भएन भन्थ्यो। यतातिर पनि पैसा किस्ता छ मलाई पैसा मसँग पैसा नभन किस्ता छ भन्नुहुन्थ्यो त, किन हाल्नु भएन त, सधैँ त हाल्नुहुन्थ्यो त, किन ढिलो गर्नुभयो, केही बुझ्नै सक्दिनँ म भन्थेँ क्या।
कोइलर एकदम सजिलो हुनेलाई हामीलाई त्यो मासु थिच्ने समय लाग्थ्यो अस्ति भैँसीको।
त्यही त।
यति मोमो लागि यो हड्डी मासु होइन।
सबै बुझ्ने हो त्यो।
ल सङ्गीता मोमो खाने होइन त, ड्याङ्गे ल्याएर तयारी गर्दैछन्। यो पनि हाल्ने चाहिँ होइन नि मोमोमा, कलेजो
कलेजो हाल्ने
नाइ अलि भुटेर छुट्टै।
नहाल्ने, यो अन्डा पनि हाल्ने त होइन।
हेलो सङ्गीता, किन यो बन्दाको यसरी पानी निकालेको नि? के हुन्छ यो निकाल्यो भने, निकालेन भने के हुन्छ भनिदेऊ न त मोमोको लागि।
यति धेरै पानी पछि किमा पानी निस्किन्छ अनि मोमोको डल्ला गराउँदाखेरि गिलो हुन्छ के, डल्ला राम्रोसँग जम्दैन।
ल
त्यसैले यसरी पानी, यति धेरै पानी आयो, यति बन्दाबाट
कति केजी बन्दा हो त्यो?
1 केजी
1 केजी बन्दाबाट यति पानी आयो। पानी निकालेन भने पछि केमा आउँछ अरे? किमामा।
किमा पानी निस्किन्छ अनि डल्ला पार्नु मिल्दैन।
ल यो टेक्निक होइन, नलेजका कुराहरू पनि सिक्नु चाहिँ भलोबाट मोमोको लागि। अरू अरू विषयमा पनि तयार छ।
त्यो
अब किमा के अरे मोमो बन्दैछ यहाँ टक्क लाएर, आध प्लस भइसक्यो।
हो, मोमो बन्दैछ त मोमो।
यहाँ जेठानजीले
अब के गर्ने, इच्छा हुँदो
हामी
तयारी हुँदैछ।
रहेछ। अरू ठिक छौँ दाजु हामी।
अलिक मसिनो दिने कि बाक्लो
मोमो विभिन्न डिजाइनको बन्दैछ यहाँ होइन,
हो।
गोलो लामो के के हो के के।
ए
मोमो तयार भइसक्यो फाइनल्ली।
यति मिठो स्वाद आइरह, मिठो
ए कस्तो छ अरे? मिठो। ल जेठानजीले मेहनत चिनी टक्क अब खै खाएको चाहिँ देखाउनु पऱ्यो।
चिनी कम भयो, चिनी कम भयो। देखेन।
यम्मी। ऊ दिदीले दिएको
अचार खान्छु या
मिठो त भैँसीको जस्तै मस्त भएको,
होटलमा खानेलाई के मिठो लाग्यो?
बोसो भएर पनि मिठो भयो होला है।
कस्तो मिठो मिठो होइन होला।
जेठान थोरै खाएर बनाउने टिमहरू व्यस्त हुनुहुन्छ सबैजना विथ फ्यामिली। हेर्नुहोस् मामा माइजूको।
ल मेरो देखाउनु न,
ल खै ल ल बनाउनु सङ्गीताको
मेरो मोमो यस्तो छ,
कसको लागि कमेन्ट गर्नुहुन्छ है।
मेरो लागि आउला धेरै।
जेठानले त्यहाँ के अरे त्यो तयारी, यसको तयारी के।
मेरो मोमो।
ल नाइस।
मेरो मोमो आउँछ।
हेरौँ है भित्र। ओहो मामा, यो त भाग लाउनु भएको छ कि यहाँ? अझै यता पाक्दैछ होइन, मोमो पाक्दैछ गाइसहरू, यहाँ खाने हो मोमो टक्कसँगले तिनवटा भाँडामा पाक्दैछ। अनि यहाँ मामाले भाग लगाइसक्नु भयो। 1 2 3 4 6, 6 भाग हो।
चार
ए यताको चाहिँ होइन, ए भाग लाउनु बाँकी छ। नि अचार बनिसकेको छ मोमोको लागि। अब हामी टक्कसँग यसमा च्वाप च्वाप डुबेर खाइनेछ मोमो। यो मामाहरूले आफ्नै घरमा पालेको कोइलरको होइन मोमो हो यो। कति मजा थियो हेर्नु, चिल्ले पकाएको मोमो कति रसिलो छ कोइलरको मोमो।
म बरु उहाँ एम दाइ र म रोटी हान्नु लागेको थियौँ, छानामा गराएको ढुङ्गो आएर फाल्दैछ।
ल मोमो पाक्दैछ। मामा फेरि पनि अझै भित्र हुनुहुन्छ। आगो तापौँ हामी होइन।
पाक्यो होला।
खोइ त कतिखेर बसालेको,
हजुर, कस्तो होला
कस्तो छ? अलिक पाकेको छैन, सेतो जस्तो लाग्यो है। हजुर टक्क आगोमा बलिरहेको छ, राखिदिनु।
हाल्थ्यो
ल हामी अब टक्क मोमो खाँदैछौँ। झोल मोमो भन्ने भयो नि त, झोल मोमो अचार चोक्तासहित।
चोक्टा
ल
मोमो झोल भन्नु कि एकदम मासु मोमो भन्नु न,
यसले ए मासु मोमो। ल यो यता मासु मोमो छँदैछ, यता एक्स्ट्रा सुप मोमो अनि होममेड फ्यामिली पार्टी ग्यादरिङ है गाइज।
सुप मोमो।
माइजूले हाल्दै हुनुहुन्छ। के गर्यो त्यो नगर न। ल जेठान साहबले मस्त लगाएर हाल्नुहुन्छ।
यो त दामी भनेको के त्यो बनाउनु
ल मोमो अझै बाँकी छ यहाँ, अनि यो चाहिँ यहाँ अझै यहाँ पाक्दैछ। हामी यहाँ भाग बन्द हुँदैछ सबैजनालाई
Elisa Thapa, Elisa post for the
ल मान्छे
टक्क लगाएर खाने।
first time in whole अरे।
ल माइजूले,
भाउजू सुन्थ्यो कि?
पोस्टेड।
सङ्गीताले,
के
जेठानजी, जेठान के भन्नु न,
एलिसा थाहा भयो कसले
सङ्गीता, ओ Sangita, English होइन कि नेपाली हो अहिले।
the first time मिठो छ।
मोमोको योजना गराउने व्यक्ति हो है सङ्गीता चाहिँ।
योजनाकार रचनाकार।
ल सिर्जनाकर्ता त होइन नि। ल ड्याङ्ग खानेछौँ हामी। हो मामा त खाइहाल्नु भएन।
मामा खोइ के
हामी मजाले अब मोमो अघि खायौँ पनि, अलि हल्का फुल्का। अब चाहिँ यो झोल मोमोको रूपमा अर्थात् खानाको रूपमा टक्क खानेछौँ
तल होइन क्या, माथि मात्रै हो। होइन।
भर्खरै बिहान
फ्यामिलीहरूसँग विथ ससुरालीमा। चाहिँ तालिए चाहिँ कि है यो सङ्गीता पहिले हात हाल्ने।
तातो तातो
ए टेस्ट गर न, त्यति सेतो देख्छु हौ, यो बाक्लो भएर होला कि।
पाक्छ अब पेटलाई।
चाख्नु सङ्गीता एउटा, यो पनि तातोले सङ्गीता।
तातो होला नि।
ल्याउनु पर्दैन त्यसो भए।
पर्छ। त्यो त अलिक ढिलो भयो। यहाँ दिनु न मलाई भाँडा।
पोल्ला है मैले।
मसिनो
ल ल ल, त्यो चाहिँ पाहुनाहरूलाई हो सङ्गीता, त्यो ए यो भाँडाको दाइलाई अनि अरू छिमेकीहरूलाई, यो चाहिँ हामीलाई टक्क लगाएर खान्छौँ।
यहाँ दिनु न यहाँ।
ल सङ्गीताले खाँदैछन् टक्क लगाएर।
के दिने?
मिठो छ मोमो।
मासु खानु त।
खै त पहिला मोमो खान्छु।
मोमो
हजुर
मोमो छ।
यहाँ देखाउनु न।
के अरे मोमो हामी खाइसक्यो, फिनिस। हामी सबैजनाले खाइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ बाटा पुरै खाली छ, सक्यो। यहाँ अब पाहुनालाई मात्रै छ, छिमेकीहरूलाई। ए तन्ने अगाए हामी सबैजना।
अगाएको छैन नि भन्नु
फेरि बन्छ फेरि। ए टक्क हात चिल्दैछन्, धुँदैछन्, हात धुन बाँकी छ। ल मिठो भयो आजको मोमो। मामा मिठो भयो कि नै मोमो?
म मिठो भयो, निन्द्रा पनि लाग्यो।
मिठो भएर एकदम ड्याङ्ग लगाएर खायौँ। अब हामी मजाले सुत्छौँ। गुड नाइट एभ्री वान सबैजनालाई। होइन मैले अब त्यता फर्काउँछु। र सङ्गीता हाई गर्छिन्।
हामी सोध्छौँ।
ल सबैलाई बाई बाई। जेठान साहब
पसिना आयो मलाई त खाँदा खाँदा बाहिर।
ल ल thank you सबैजनालाई। मिठो भयो, खाली भयो, अचार बाँकी छ अझै यति धेरै। मिठो भयो। सङ्गीता छन् बनाउने चाहिँ अब टक्क अरूलाई हो। ल बाई बाई, मिठो भयो।
यहाँ दिनु एकछिन।
कृपया नयाँ
ल ओछ्यान लगाइदिएछौ नि मलाई।
हुनुहुन्छ भने Deepak 909 YouTube च्यानललाई सब्सक्राइब गर्नु होला। Bye bye.